सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने प्रपञ्चमा जो जो कर्मचारीहरू, जो जो व्यवसायीहरू र जो चाहिँ नेताहरू संलग्न थिए उनीहरू चाहिँ प्राय सबै पुगेका छन्।
दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। ललिता निवासको जग्गा धितोमा राखेर ऋण लिएका जग्गा धनी समेतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएसँगै बैंकहरूको अर्बौं लगानी जोखिममा परेको छ। आज हामी ललिता काण्डले 3 अर्ब जोखिममा पारेको विषयमा तपाईलाई जानकारी दिइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आयोगले बुधबार ललिता निवासको जग्गा अनधिकृत खरिद बिक्री गर्ने 175 जना विरुद्ध मुद्दा दायर गरेसँगै बैंकहरूको लगानी जोखिममा परेको देखिएको छ।
मुख्य चाहिँ पक्षहरूको संलग्नता हुन्छ। नम्बर 1 राजनीतिक व्यक्तित्वहरू, नम्बर 2 व्यापारिक घरानाहरू अथवा चाहिँ व्यावसायिक घरानाहरू, र तेस्रो भनेको चाहिँ यो निजामती कर्मचारी, उच्च पदस्थ कर्मचारीहरू। यो तिनटाको चाहिँ मिलोमतोमा ठुला भ्रष्टाचारहरू हुने गर्दछ।
खरिद बिक्री गरिएको ललिता निवासले 114 रोपनी जग्गामध्ये केही जग्गा धनीहरूले सोही जग्गा धितोमा राखेर अर्बौं ऋण लिएका थिए। जग्गा जफत हुने अवस्था र दोषीलाई कारबाहीको समेत माग गर्दै अख्तियारले विशेष अदालतमा मुद्दा चलाएपछि यस्तो जोखिम देखिएको हो। अख्तियार स्रोतका अनुसार बैंकहरूले ललिता निवासमा करिब 3 अर्ब रुपियाँ लगानी गरेको खुल्न आएको छ। अख्तियारले विवादित क्षेत्रको जग्गा धितोमा राखेर व्यक्ति विशेषको नामबाट 2 अर्ब 41 करोड 69 लाख 63 हजार 125 रुपियाँभन्दा बढीको धितो पारित भई विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा कर्जा प्रवाह भएको देखिएको छ। यो खबर नेपाल समाचार पत्र दैनिकले छापेको थियो। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ललिता काण्ड विशेष गरेर के हो, ललिता काण्डले 3 अर्ब जोखिममा कसरी पारेको हो, ललिता काण्डबारे आज हामी यो भिडियो मार्फत धेरै कुरा जान्ने प्रयास गर्नेछौँ। तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला।
प्रशासनका उच्च पदस्थ पदाधिकारीहरू र अनि हामीले चाहिँ बुझ्ने भाषामा भन्दाखेरि भूमाफियाहरू अथवा चाहिँ व्यावसायिक समूह जग्गा कारोबार गर्ने यी सबैलाई समेटेर चाहिँ जुन मुद्दा दायर गरेको छ भ्रष्टाचारको अभियोग लगाएर, वास्तवमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा साहसिक काम गरेको छ भन्दा पनि हुन्छ। विगत 12-15 वर्षदेखि बिचमा फाटेफुटे एकाध अलिकति कमजोर खालका चाहिँ राजनीतिक नेतृत्व बाहेक अलिकति शक्तिशाली राजनीतिक नेतृत्वलाई चाहिँ समेटेर भ्रष्टाचारको मुद्दा हालेको चाहिँ यो पहिलो पटक हो। त्यसो हुनाले यो चाहिँ साहसिक निर्णयको लागि म अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद दिन चाहन्छु। र यसमा नेपाल सरकारको पनि इनिसिएसन रहेको छ, अर्थात् यो कारबाहीलाई एउटा चाहिँ निर्क्योलमा पुर्याउनको लागि। त्यसो हुनाले मैले सरकारलाई पनि चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंलाई राज्यका संयन्त्रहरूबाट फिडब्याक जसो भनौँ न, एउटा चाहिँ अलिकति साहसिक चाहिँ एउटा साहस प्रदान गर्न सकिएन भने भ्रष्टाचार नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ रहँदैन। यस सम्बन्धमा नेपाल सरकार अथवा त्यसका चाहिँ प्रमुखलाई पनि म धन्यवाद दिन चाहन्छु। टिआई नेपालले अहिलेसम्म भनिआएको कुराहरू के छ भनेदेखिलाई चाहिँ भ्रष्टाचारको जड भनेको चाहिँ विभिन्न अध्ययन अनुसन्धानबाट के देखिएको छ भने त्यो चाहिँ राजनीतिक तह नै हो। राजनीतिमा पनि चाहिँ राजनीतिक नेतृत्व तहमा हुने भ्रष्टाचारले वास्तवमा चाहिँ मुलुकमा चाहिँ व्याप्त भ्रष्टाचार बढाउने र त्यसले राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ तहस नहस पार्ने निष्कर्षमा पुगेको छ। त्यसो हुनाले राजनीतिक तहमा हुने भ्रष्टाचार नियन्त्रण नगर्दासम्म प्रशासनिक क्षेत्रमा हुने अथवा अन्य व्यावसायिक चाहिँ क्षेत्रमा हुने भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सफल भइँदैन, सहज पनि छैन भन्ने हाम्रो निष्कर्ष हो र यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलको निष्कर्ष पनि त्यही हो। जहाँसम्म हिजोको चाहिँ यो भ्रष्टाचार मुद्दाका कुराहरू चाहिँ छन्, यसमा त्यो जग्गा, सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने प्रपञ्चमा जो जो कर्मचारीहरू, जो जो व्यवसायीहरू र जो चाहिँ नेताहरू संलग्न थिए उनीहरू चाहिँ प्राय सबै पुगेका छन्। तर एउटा चाहिँ हाम्रो पनि गुनासो के छ भने बीचमा ट्रान्सप्यारेन्सीले चाहिँ नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यानाकर्षण गराएको थियो। सुरुमा के देखियो भने खालि प्रशासनिक तहमा मात्रै कारवाही गर्ने, राजनीतिक नेतृत्व तहसम्म नपुग्ने अथवा उनीहरूलाई चाहिँ पन्छाएर चाहिँ कारवाही गर्ने भन्ने कुराहरू चाहिँ भइराखेको थियो। त्यसो हुनाले केही हदसम्म त्यो कुरामा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई चाहिँ चित्त बुझाएको छ। विगतका चाहिँ मन्त्रीहरू त्यसमा संलग्न भएका परेका छन्। तर हाम्रो गुनासो अझै पनि के छ भनेदेखिलाई जुन तत्कालीन अवस्थाका हामी ट्रान्सप्यारेन्सीले कसैको नाम पनि भन्दैन, यो तपाईँहरू आफैले चाहिँ अनुमान गर्ने कुरा हो। तत्कालीन प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा यो जग्गा प्रकरण व्यक्ति कहाँ पुग्ने, भ्रष्टाचार हुने अवस्था मिलेको कुरो कहीँबाट पनि चाहिँ छिपेको छैन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्रीलाई यो चाहिँ मन्त्री परिषदको नीतिगत निर्णय भएको हुनाले हामी त्यसमा प्रवेश गर्न मिलेन भनेर उहाँहरूलाई कारबाही चलाउनुबाट चाहिँ परस गरेको छ। वास्तवमा यो सरासर गलत छ। नीतिगत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा स्पष्ट रूपमा के भनेको छ भने मन्त्री परिषदले गरेका नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रवेश गर्न नपाउने हो। तर मन्त्री परिषदले गरेका सबै निर्णयहरूमा चाहिँ प्रवेश गर्न नपाउने भन्ने कुराहरू होइन। त्यसो हुँदाखेरि जहाँसम्म तत्कालीन प्रधानमन्त्रीले बालुवाटारको जग्गा प्रकरणमा सम्बन्धित चाहिँ सचिवहरू लगायत मुख्य सचिव समेतलाई राखेर, मन्त्रीहरूलाई राखेर जसरी पनि यो चाहिँ मोहीलाई जग्गा दिने लगायतका सरकारी जग्गा चाहिँ शोध भर्ना दिने गरी बेच्ने गरी निर्देशन भए बमोजिम चाहिँ यो चाहिँ बालुवाटारको जग्गा काण्ड चाहिँ रचिएको छ। त्यसो हुँदाखेरि त्यस मामिलामा तत्कालीन प्रधानमन्त्रीलाई उन्मुक्ति दिनु कुनै पनि चाहिँ कारणबाट चाहिँ उचित छ भन्ने जस्तो चाहिँ देखिँदैन, नम्बर 1। र नम्बर 2, अरू अन्य केही व्यक्तिहरूलाई उनीहरूले त्यहाँ किनेको जग्गा फिर्ता गर्ने शर्तमा उनीहरूलाई पनि कुनै मुद्दा नचलाइकन उन्मुक्ति दिएको छ। यो पनि यहाँ चाहिँ सरासर गलत देखिएको छ। किनभने कुनै पनि व्यक्तिले चाहिँ चोरीको सामान जानी जानी किनेको छ भने त्यो चोरलाई उन्मुक्ति दिन मिल्दैन, त्यसले सामान फिर्ता गर्यो भन्दैमा। यदि त्यो जग्गा जसले किनेका हुन् उनीहरू चाहिँ त्यसमा अन्जान थिए, उनीहरूलाई चाहिँ त्यो बारेमा कुनै थाहै थिएन भन्ने कुराको चित्तबुद्ध जवाब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वसाधारणलाई चाहिँ दिन सक्नुपर्ने हुन्छ। अन्यथा कुनै व्यक्तिहरूलाई बदमासी गरेर, भ्रष्टाचार गरेर अनियमित तरिकाले सरकारी जग्गा हडप्ने र पछि कारवाही हुने भएपछि फिर्ता गर्छु भनेर त्यो चाहिँ माफी हुने कुराहरू यो कानुन सम्मत पनि हुँदैन र समानताको दृष्टिकोणले पनि यो चाहिँ जायज हुँदैन। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वसाधारणको चित्त बुझ्ने गरी जवाफ दिनुपर्छ। तर जहाँसम्म अहिले यति भए पनि हामीले चाहिँ आशा गरेका थिएनौँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यतिका मन्त्रीहरूलाई, यतिका सचिवहरूलाई, जसमा अझ चाहिँ विभिन्न चाहिँ अन्य संवैधानिक पदमा बसेर काम गरिसकेका व्यक्तिहरूलाई मुद्दा चलाउँछ भ्रष्टाचार को अभियोगमा भन्ने हामीले चाहिँ सोचेका थिएनौँ। किनभनेदेखिलाई चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ बनावट संरचना भन्ने कुराहरू ज्यादै कमजोर छ। भागबन्डाको आधारमा जाने, कुनै व्यक्ति विशेषको चाहिँ चाहनाको आधारमा जाने, त्यो कारणले गर्दाखेरि कमजोर अवस्थाको। हालाकि संवैधानिक परिषद भनेको एउटा चाहिँ राष्ट्रिय सहमति सिर्जना गर्ने स्थल हो, त्यसले चाहिँ मुलुकको हितमा योग्य, निष्पक्ष, स्वतन्त्र व्यक्तिहरू चाहिँ नियुक्ति गर्नुपर्ने हो। तर हाम्रो परम्परा त्यो भएन, भागबन्डा लगाउने र आफ्नो चाहिँ अनुकूलका मान्छे, आफ्ना नजिकका मान्छे पठाउने जुन परम्परा हो त्यसले चाहिँ कमजोर बनाएको थियो। यस्तो अवस्था हुँदाहुँदै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन एउटा चाहिँ कदम चालेको छ यसलाई चाहिँ साहसिक कदम मान्नुपर्छ र हामीले चाहिँ उसले अहिलेसम्म गरेको कुरामा चाहिँ समर्थन गरेर चाहिँ उसलाई चाहिँ प्रोत्साहित पनि गर्नुपर्ने छ।
र बाँकी रहेका केही कमी कमजोरीहरूलाई उसले चाहिँ सच्याउनु पर्छ र आगामी दिनमा चाहिँ अझै योभन्दा पनि बढी निर्भीकताका साथ चाहिँ भ्रष्टाचारीका विरुद्ध चाहिँ अभियान चलाउने, कारवाही गर्ने गर्नुपर्दछ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।